सास भनेको त म्याक्सिमममा एक दुई मिनटमा त बिरामी डेथ भइसक्छ। कानुन अनुसार यही गर्नुपर्छ भन्ने होइन, फर्स्ट प्रायोरिटी नजिकको अस्पतालमा दिनुपर्छ।
जब कुनै एक्सिडेन्ट हुन्छ, हामीले छोयौँ भने हामीलाई पनि पुलिस केस लाग्छ। एउटा आम नागरिकले गर्न पाए कि नपाए?
नेपालको कानुनले बोलेको अनुसार छुन पाउँदैन, जसले छोयो उसलाई दुःख दिने चलन थियो पहिला पनि। पुलिसलाई कुरुन्जेल डेथ हुने चान्स धेरै बढ्यो। अब सास भनेको त म्याक्सिमममा एक दुई मिनटमा त बिरामी डेथ भइसक्छ। फोकस चाहिँ पेसेन्टको जस्तो सुकै भए पनि एउटा विटनेस अगाडि राखेर अथवा ग्रुप छ भने ग्रुपले नै सहयोग गरेर त्यसलाई छिट्टो मोबिलाइज गरेर छिट्टो हस्पिटलसम्म पुर्यायो भने बेस्ट हो। यो कानुन अनुसार यही गर्नुपर्छ भन्ने होइन, फर्स्ट प्रायोरिटी नजिकको अस्पतालमा दिनुपर्छ।
जति पनि एक्सिडेन्ट बाटोमा हुन्छ, जब हामी लड्छौँ, कसरी चाहिँ त्यो इन्फेक्सनलाई चाहिँ कम राख्ने?
ट्रामा भइसकेपछि त्यहाँबाट अस्पतालसम्म ल्याउने क्रममै मेन फोकस हुन्छ। क्यारिङ नमिलेको कारणले ल्याउँदा ल्याउँदै मरेको केसहरू पनि धेरै देखेँ। जसरी भेटायो त्यसरी नै ल्यायो भने डेथ हुने चान्स धेरै भयो। आइदर एम्बुलेन्सको सहायता अर ह्युमनको सहायताले स्पाइनलाई बचाएर ल्यायो भने मेन जुन स्पाइनल कर्डको इन्जुरीबाट बचाउनको लागि ट्रान्सपोर्टेसनमै भर पर्छ। सबैलाई ट्रेनिङ दिनुपर्ने चाहिँ फर्स्ट एड म्यानेजमेन्ट सँगसँगै पेसेन्टलाई कसरी ट्रान्सपोर्ट गरेर हस्पिटलसम्म पुर्याउने भन्ने कुरा फोकस गर्नुपर्छ। विभिन्न मिडिया, विभिन्न टेलिभिजनदेखि लिएर कहाँ कहाँबाट सकिन्छ कसरी ट्रान्सपोर्टेसन गर्ने पोइन्ट चाहिँ फोकस गर्नु पर्यो।